संसदमा रिगला यादवको जुन एक्टिभिटिज छ त्यसको बारेमा यहाँको टिप्पणी सुनौँ।
त्यो संसदमा भित्र अब विपक्षीको कुनै जोर चल्ने अवस्था नरहेपछि त्यो एउटा चाहिँ हङ्गामा सिर्जना गरेर चर्चा बटुल्ने प्रयास मात्रै हो। र त्यो चाहिँ एउटा के भन्दाखेरि दाम्लो फुकेको भैँसी जताततै उफ्रिएको जस्तै घटना मात्रै हो। त्यसको कुनै त्यसको न बौद्धिक पक्ष छ,
पत्रकारले सोध्नुभयो यो इनर्जी कहाँबाट आउँछ होइन? म खासमा पत्रकारले सोध्न खोजेको चाहिँ यो बेवकुफीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? उसले चाहिँ प्रोत्साहन सम्झेर यो भैँसको दुधले यो गर्यो भने यो कल्चर ठिक भएन नि,
एकदमै ठिक भएन नि। संसद भवन भनेको अखडा हो र कुस्ती खेल्ने ठाउँ हो र होइन? त्यो संसद भवन भनेको त्यो जगडा च्याताच्यात गर्ने ठाउँ हो र। संसद भवनमै यदि सुसंस्कृत मान्छेहरू गएनन्, प्रस्तुत भएनन्, सभ्य तरिकाले प्रस्तुत भएनन्, वैचारिक बहस भएन, अनि त्यो संसद भवनको के मतलब हो त? त्यो त एउटा त के भन्दाखेरि मत्ता तरिकाले भैँसी फुकेर जताततै खेतबारी उफ्रिए जस्तो त्यस्तो पनि हुन्छ। त्यो त लजाको विषय हो।
तराईतिर जाँदाखेरि आजभोलि त्यो के भन्छ नि, त्यसलाई के भन्छ, निलगाई जस्तो अर्काको करेसाबारीमा उफ्रेर बारी बतेलले हैरान गरे।
त्यो निलगाई जताततै उफ्रिन्छ नि, बारेमा जताततै ढुटो पार्ने हिँड्ने। हंगामा खड़ा करना मेरा मकसद नहीं, मेरा मकसद क्या होना चाहिए, परिस्थिति बदलनी चाहिए, सूरत बदलनी चाहिए, त्यो हो नि कुरो
एसेसमेन्ट, एनालाइसिस एन्ड एक्सन क्या।
हुनु पर्यो। बौद्धिक दिमाग लगाउनु पर्यो, तर्क गर्न पर्यो, अनि त्यहाँ संसदको दृश्य हेरेर अरूले सिक्न पर्यो के यो हो राजनीति, यसरी चल्छ सत्ता, यसरी चल्छ सरकार, यसरी चल्छ विधि भन्ने हुनु पर्यो नि राज्य व्यवस्था। अब त्यहाँ त बरु सामान्यतया गाउँघरमा झगडा झाँटी हुँदाखेरि नदेखिएको दृश्य त्यहाँ देखियो, त्यो कुन तरिका हो त्यो?
त्यही त, यस्ता कुराहरू पहिला पहिलासम्म ठिकै थियो, संविधान सभाको चुनाव ताका प्र्याक्टिसमै थियो। हामी
यसले परिवर्तन रूपान्तरण ल्याउँदैन, सकारात्मकतातिर त जाँदैन, यसले फजुल फजियत खडा गर्छ, यो फजियत खडा गर्छ यसले, अरू केही होइन।
फजियत, यसबाट पाउनुपर्ने शिक्षा केही छ?
एकदमै शिक्षा त होइन, यो देखाउनै हुँदैन यो दृश्य बाहिर, त्यस्तो दृश्यहरू त्यो देखाउनै हुँदैन त्यस्तो दृश्यहरू बाहिर।
यो कट गर्नुपर्छ संसद भवनबाट।
त्यो विद्यार्थीले देख्छन्, हाम्रा नानी बाबुहरूले देख्छन्, ए हाम्रो त राज्य त यसरी पो चल्दो रहेछ भन्ने लाग्छ।
त्यो दिमागमा क्या
विद्यार्थीलाई संसदमा लगेर देखाइन्छ, ल हेर यसरी राज्य चलाइन्छ भनेर भिजिटमा लगिन्छ। यो त त्यहाँ त कहाँ भिजिटमा आँखा छोपेर बस्नुपर्ने लजाको दृश्य पो भयो त। त्यो हुँदै होइन। प्रतिपक्ष भनेको विरोध गर्ने अधिकार सुरक्षित छ, तर विरोधको पनि त शैली हुन्छ नि, होइन? यो त इज्जत आब्रु केही नै रहेन नि, त्यस्तो पनि हुन्छ। बाँदर उफ्राइले रूपान्तरण हुन्छ, बाँदर रुखमा जति उफ्रे पनि के काम लाग्यो र? तरिकाबद्ध तरिकाले गर्नु पऱ्यो नि, होइन? त्यो एउटा चाहिँ इज्जत, प्रतिष्ठा, बौद्धिकता सबै प्रदर्शन हुने गरी अनि त्यसरी पो विरोध हुन्छ त। यसको कुनै काम छैन त्यो।
एउटा राम्रो मान्छेलाई कसैले सोध्यो क्या, आप सदन में जा रहे हैं, आप चुनाव लड़ रहे हैं, अनि उसले के भन्छ भने हमने मर्डर्स नहीं किए हैं, किडनैपिंग्स नहीं किए हैं, तो हम पोलिटिकली क्वालिफाई नहीं करते हैं।
यो भारतमा जब राजनीतिमा अपराधीकरण भयो नि राजनीतिको कुनै समय, र अपराधीहरू पसेर राजनीतिलाई कब्जा गर्यो, त्यसपछि बाहुबलीहरूको एक किसिमको त्यहाँ वर्चस्व भयो।
हजुर।
चौधराहट भनेको त्यहाँको हजिमनी भनेको बाहुबलीहरूले लियो। अनि त्यो आपराधिक प्रवृत्तिका मान्छेहरूलाई टिकट दिने र त्यसले जित्ने र त्यो गएर चाहिँ राजनीतिमा संसदमा प्रतिनिधित्व गर्ने त्यस्तो धेरै घटना भयो। अहिले पनि धेरै भारतीय सञ्चार माध्यमहरूले त्यो नेपालमा पनि सर्यो। यद्यपि फाटफुट ठाउँमा विश्वमा अरू ठाउँमा पनि देखिएला, तर नेपालमा पनि अन्ततः त्यही भयो। धेरैजना अपराध पृष्ठभूमिबाट आएका मान्छेहरू, एकजना गोर्खाबाटै चुनाव लड्नु भएको थियो, एक अवधि त उसले प्रदेश सांसद पनि मन्त्री पनि एक दुई पटक, अब हरेक पार्टीमा प्रतिस्पर्धा थियो, तपाईँलाई मन्त्री दिन हामी तयार छौँ आउनुहोस् भनेर। यो भनेको राजनीतिको अपराधीकरण हो र त्यसले वैधता पाउनु यो दुर्भाग्य हो। योभन्दा ठुलो दुर्भाग्य के हो?
यो एक्टिभिटिजको वैधता पनि रोकिनुपर्छ, संसदभित्रको यो खालको एक्टिभिटिज पनि रोकिनुपर्छ क्या।
रोकिनुपर्छ, रोकिनुपर्छ। होइन, हामी हेरौँ न, राजा वीरेन्द्रले भाइ धीरेन्द्रलाई श्री 5 पद खोजिदियो, भूमिगत गिरोह सञ्चालन भयो, भित्रबाट चाहिँ यिनीहरूले अपराधीकरण गर्यो, मूर्ति चोर्यो, गाँजा र अरू गर्यो भनेर, अनि चोरी भयो गर्यो भनेर श्री 5 पदबाट हटाएको।
त्यसको लागि त बुक्स पढ्नु पर्यो, डायरी मेन्टेन गर्यो, अनि बल्ल।
त्यति बेला राजपरिवारले, राजाले आफ्नै भाइलाई राजपरिवारबाट बेदखल गरिदियो, त्यहाँसम्म भएको छ। अहिले त्यो छैन, अहिले त्यो भएको छैन।